तीजका गीत कस्ता हुनुपर्छ? बदलिदो परिवेशमा मनाउने तरिका परिवर्तन भएको चाड तीजको गीतका शब्द चयन कस्तो हुनुपर्छ अथवा तीजको झल्को दिने सबै तीजका गीत हुन्?
सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट। हजुर, हामी कहाँ Indian, Goan, Chinese, tandoori, multi kitchen, continental तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली। सम्पर्क नम्बर 9923388852।
कस्ता गीतलाई तीजको गीत भनेर दाबी गर्ने? यी प्रश्नको जवाब सर्जकहरूले ठोस ढङ्गले बुझ्नु र बुझाउनु पर्ने बेला आएको छ। यसै पनि तीजको छेकोमा अन्य चाडको तुलनामा लोकगीत बढी निस्किने गर्छन्। अहिले तीज लक्षित गीतहरू युट्युबमा धमाधम सार्वजनिक हुँदैछ। विवादमा पर्नेको सङ्ख्या पनि निकै छ। यतिसम्म कि तीज आउन एक महिना बाँकी छ। एक दर्जनभन्दा बढी गीत आलोचनाका शिकार भएका छन्। 5 गीतमा प्रतिबन्ध लागेको छ। मौलिक गीतहरूको प्रोत्साहन र विकृतिजन्य गीतहरूको खबरदारी गर्ने उद्देश्य स्थापना गरेको भनिएको संस्था राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले तीज लक्षित 5 गीतमा प्रतिबन्ध नै लगाएको हो। प्रतिबन्ध लगाएका गीतहरू हुन् कविता खत्री र भगीरथ चलाउनेको आवाजमा रहेको देउला बरीलै, प्रीति आलेको आवाजमा रहेको मादलु घन्काउँदै, केशर ओली र सुमन थापाको आवाजमा रहेको टिकटकमा भाइरल हल्लाएरै हो, शान्ति श्रि परियार र हरिगिरी बिम्सीको आवाजमा रहेको बिस्ताराले पोल्यो तथा प्रीति आले र प्रकाश शर्माको स्वरमा रहेको चियस बेयर। सर्जकले बिस्ताराले पोल्यो र चियस बेयरलाई तीजको गीत भनेर दाबी गरेका छैनन्। यद्यपि यी पनि द्विअर्थ शब्दका कारण दर्शकबाट आलोचित गीत हुन्। यो गीतमा प्रतिबन्ध लाग्नुको कारणहरू द्विअर्थ शब्द, गलत अर्थ झल्काउने शारीरिक हावभाव र नग्नता नै हुन्। अन्य तीजका गीतहरूको विवाद छन्। कुनै गीतका शब्द यौवनले भरिएका छन् भने कुनै गीतका भिडियो दृश्य। प्रतिबन्धको अर्थ के? पछिल्लो पटक प्रतिबन्ध यी गीतका उदाहरण लिँदा प्रतिबन्धको असर देखिँदैन। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले सञ्चार माध्यमलाई विकृतिजन्य यी गीतहरू भनेर कटान गरेर स्थान नदिने पत्रचार गरेको सचिव कमल सरगमले बताएका छन्। कुनै संस्थाले प्रतिबन्ध नै ती गीतहरू प्रचारको माध्यम बन्छन्। प्रतिबन्धको समाचार तथा चर्चाले ती गीत प्रचार भएकै हुन्छन्। लोकगीतको सेन्सर गर्ने सरकारी निकाय छैनन्। प्रतिबन्धित गीत सामाजिक सञ्जालबाट हटाउन सर्जकलाई दबाब दिन सक्ने हैसियतका संस्था छैनन्। संस्थाका सचिव सरगम भन्छन्, सरकारी निकाय नभएकाले लोकगीतमा विकृति छिर्न नदिने हामीले तदारुकता देखाउनु पर्ने बाध्यता आएको छ। यो अवस्थामा एक्सन लिन सक्ने सरकार मातहतको निकाय चाहिन्छ भन्ने हाम्रो माग हो। अर्कोतर्फ गीत प्रतिबन्ध हुँदाको गम्भीर अवस्थामा पनि सर्जकहरूको व्यावसायिक प्रश्नमा खासै असर परेको पाइँदैन। त्यसका उदाहरणहरू हुन् ज्योति मगर, दुर्गेश थापा, शिव हमाल लगायत प्रतिबन्धले उल्टै गायक गायिका र गीतलाई चर्चामा ल्याउँछ। फलत उनीहरूको माघ मेला महोत्सव प्रस्तुतिका लागि हुने गर्छ। व्यावसायिक पक्ष अझ धेरै राम्रो हुन्छ भन्दा फरक पर्दैन। सचिव कमल सरगम पनि यी तथ्यलाई अस्वीकार गर्दै आएका छन्। जिम्मेवारी संस्था आयोजना गर्ने कार्यक्रममा पनि गीत प्रतिबन्धमा रहेको कलाकारले प्रस्तुति दिएको पाइन्छ। उनी भन्छन्, गीतमा विकृति भित्र्याउने सर्जकहरूलाई सोचेर निर्णय लिन आवश्यक छ। यद्यपि आफूहरूको संस्था सर्जकको सम्पूर्ण पाटोमा हस्तक्षेप गर्ने हैसियत नराख्ने बताउँदै उनी गीत प्रतिबन्धमा परेका कलाकारको कन्सर्ट जोखिमपूर्ण नै हुने बताउँछन्। उनी थप्छन्, विगतमा हामीले कलाकारलाई नै मञ्चमा आक्रमण भएको पाएका छौँ। त्यसको कारण के हो? गीतको भिडियोमा अश्लीलताको कारण दर्शक अनियन्त्रित पनि हुन्छन्। विकृति रोक्ने उपाय के हो त? कुनै पनि विधा अथवा अझ मौलिक गीतमा अश्लीलता समावेश हुनु पक्कै पनि राम्रो विषय होइन। यसका लागि निर्णय गर्न सरकारी निकाय खडा हुन आवश्यक छ। अन्यथा गैर सरकारी संस्थाले प्रतिबन्ध लगाउँदा किचलो निम्त्याउने सर्जकहरू नै बताउँछन्। गायक तथा सङ्गीतकार आलोक श्री भन्छन्, सरकारी निकायले गीतहरूमा सेन्सरको अवधारणा ल्याउनुपर्छ। गैर सरकारी संस्थाले प्रतिबन्ध लगाउँदा विकृति निर्मूल हुँदैन। अझ पुस्ता अनुसार अश्लीलताको बुझाइ फरक हुने भएकाले नियमनको पाटो गहन रहेको उनको बुझाइ छ। उनी भन्छन्, कुनै वयस्क मानिसलाई अश्लील लागेको गीत किशोर पुस्तालाई नलाग्न सक्छ। यो जटिल विषय छ, सरकारी निकाय नै आवश्यक छ। यद्यपि आफू विकृतिलाई बढुवा दिने पक्षमा नरहेको बताउँदै उनी सर्जकले नै नैतिक रूपमा जिम्मेवारी भएर सिर्जना गर्दा उचित हुने जोड दिन्छन्।
यता मौलिक गीतहरूको प्रोत्साहन र विकृतिजन्य गीतहरूको खबरदारी गर्ने उद्देश्यले संगीत क्षेत्रमा रहेका व्यक्तिहरूले स्थापना गरेका संस्थाका पदाधिकारीहरूको तर्क छ, सरकारी नियम न छैन, तर यही क्षेत्रमा रहेका हामी पनि आफ्नो क्षेत्र विकृति हुन चुप बस्नु भएन। कम्तीमा पनि सर्जकहरूलाई नैतिक जिम्मेवारी चेत जगाउन आफूहरू लागि पर्नुपर्ने उनले बताएका छन्। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सचिव कमल सरगम भन्छन्, दर्शकका लागि गीत दिने सर्जकहरू त जिम्मेवारी हुनै पर्छ, कम्तीमा सेल्फ सेन्सरमा नैतिकता त देखाउनै पर्छ। सेल्फ सेन्सरमा समस्या हुने सर्जकले राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल जस्ता विकृतिजन्य गीतहरूको खबरदारी गर्ने संस्थाहरूको सहयोग लिन सक्ने बाटो रहेको उनी बताउँछन्। तपाईलाई आजभोलिका तिज गीतहरू के कस्तो लाग्छ? विवादित बनेका गीतहरूलाई तपाईले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका विचारहरू दिल खोलेर कमेन्ट गर्न नबिर्सिनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र आगामी दिनहरूमा के कस्ता गीतहरू चाहिँ भित्रिँदा ठिक हुन्छ होला जस्तो लाग्छ तपाईलाई, त्यो पनि आफ्नो विचारहरू कमेन्टमा लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
गोवामा सस्तो अनि राम्रो मोबाइल पाइने एक मात्र स्थान King Press Mobile and Security Solution, proprietor Ganpat Singh Raj Purohit. सम्पर्क नम्बर 7769044311। स्थान सप नम्बर 256, municipality market, Mapusa.